नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यो हात्तीगौडा बुढानीलकण्ठमा रहेको यो मेन हाइवेमा चाहिँ अमृत घिमिरेज्यूको वर्कसपमा आएका छौँ। विगत 25 वर्षदेखि उहाँ यसै गरी नियमित काम गर्दै आउनु भएको छ। वर्कसप सम्बन्धी पार्ट्सहरू बेच्नेदेखि लिएर मर्मत गर्नेदेखि लिएर यो सर्भिसिङको कामहरू गर्दै आउनु भएको छ। 25 वर्षदेखि एउटै काममा मेहनत लगावका साथमा एकदम प्रेरणादायी कथा छ उहाँको आफ्नै। 25,000 घरबाट लिएर चाहिँ सुरु गरेको यो वर्कसप आज लाखौँ लाखको बनाउनु भएको छ। आफ्नै संरचना खडा गर्नु भएको छ। घर जग्गा समेत आफूले सामान्य दुःख गरेर जोड्नु भएको छ। यसरी हेर्दाखेरि एकदम बिहानैदेखि खटेर चाहिँ बेलुका चिटिक्क हुने उहाँको बानी छ। यो आजको होइन, नियमित 25 वर्षको यात्रा हो। यो यात्रा चाहिँ कसरी सम्भव भयो, उहाँलाई दिक्क लाग्छ। यो काम गर्दा गर्दै कहिलेकाहीँ मान्छेहरूलाई थकान लाग्ने, दिक्क लाग्ने, आफ्नो पेसा छोड्ने, भाग्ने, त्यस्तो गर्दाखेरि चाहिँ असफल हुने कारणहरू हुन्छ। तर उहाँ चाहिँ नियमित लागिराख्नु भएको छ। यसको पछाडिको राज के हो भनेर बुझ्नलाई आज हामी चाहिँ अमृत घिमिरेज्यूको यो वर्कसपमा आइपुगेका छौँ। स्वागत गरेँ अमृतज्यू।
नमस्कार।
सर, यो चाहिँ विगत 25 वर्षदेखि सुरु गरेको भन्नुभयो, कहाँ गर्नु यो सुरुवातको बारेमा भनिदिनु न, कहाँ थियो, के थियो?
सुरुवात चाहिँ मैले बुढानीलकण्ठमा गरेँ हो, नारायण थान गरेको।
ए बुढानीलकण्ठ, हजुर हजुर
अब अहिलेसम्म चाहिँ 25 वर्ष भयो,
हजुर। ए 25 वर्ष भयो भन्नुभयो है।
25 वर्ष भयो।
कहाँनिर सुरु कसरी गर्नुभएको थियो, यसको बारेमा छोटकरी के छ?
सुरुमा चाहिँ म अर्को ग्यारेजमा काम गरेँ हो, हजुरको बुढानीलकण्ठ नारायण थान देउवा चोकनिर, देउवा चोकनिर गरेको, अर्को ग्यारेजमा काम गरेँ हो।
ए कहाँ? हजुर ए अँ ए अँ
सुरुमा काम गर्दा चाहिँ एकदम दुःख थियो हामीलाई।
अँ
अब हामी चाहिँ अब कस्तो नि पहाडी भएपछि अलिकति काम सिकाउनु गाह्रो मान्ने, यो पहाडी मान्छेले काम ग्यारेज स्यारेज खोल्यो भने अब खोल्ला भन्ने चाहिँ उनीहरूलाई गाह्रो भयो होला।
ए
त्यही भएर पहाडी मान्छे होइन कि तराईको मान्छे चाहिँ बढी राख्ने, तराईतिर चाहिँ बढी राख्ने।
ए तराईतिरको चाहिँ त्यो चाहिँ के भने पहाडीहरूले चाहिँ खोल्छ भनेर।
पहाडीहरूले चाहिँ अलिकति खोलिहाल्लान् सिकिहाल्लान् भन्ने चाहिँ होला उहाँहरूको धारणा।
अँ कति वर्षको उमेरमा जानुभयो त्यहाँ चाहिँ काम गर्न चाहिँ?
म 12 वर्षदेखि सर।
कसरी पुग्नुभयो 12 वर्षकै उमेरमा त्यहाँ चाहिँ कसरी पुग्नुभयो?
अब यस्तो हो सर, अब यो आफ्नो इन्ट्रेस्ट हो एउटा।
अँ
मलाई चाहिँ पहिल्यैदेखि अलिकति मेकानिक काम अलिक मनपर्ने, अब घरबाट अलिकति दुःख नै थियो भनौँ न।
ए सानैमा।
पहिला त अब सबैलाई दुःखै हो, अब योभन्दा 25 वर्ष अगाडि भने त एकदम गाह्रै थियो सबैलाई। अनि अब त्यस्तै हो, दुःख हुँदा हुँदा अब म पढ्दै थिएँ, पढ्दा पढ्दै मैले 5 क्लास पढेर छोडेर यो काम गर्न सुरु गरेको छ।
ए 5 क्लासबाटै छोडेर?
5 क्लासबाटै छोडेको छ।
त्यहाँ नजिकै बसाइ चाहिँ तपाईँको त्यहाँ नजिकै थियो कि के थियो?
लगभग तपाईँको आधी घन्टा जति हिँड्नु पर्थ्यो, माथि नै थियो।
ए आधी घन्टा हिँड्नुपर्ने?
हजुर।
के भनेर जानुभयो सुरुमा त्यहाँ चाहिँ म यहाँ काम गर्छु भनेर जानुभयो कि 12 वर्षमै कसरी राख्नुभयो उहाँले चाहिँ विश्वास गर्नु?
म होइन, हामी चाहिँ म आफै काम सिक्छु भनेर गएको, पैसा दियो नि होइन हामीलाई, त्यत्तिकै हामी आफै सिक्न गएको।
ए अँ कहिलेसम्म गर्नुभयो त्यसरी फ्रीमा चाहिँ?
त्यो मैले 7 वर्ष गरेँ सर, फ्रीमा 7 वर्ष।
फ्रीमा पुरै फ्री? किन खाना
7 वर्षपछि चाहिँ एक महिनाको 4500 तलब दिएको थियो।
7 वर्ष बल्ल 7 वर्षपछि।
7 वर्ष गरिसकेपछि।
सानो लगावमा चाहिने, ठुलो लगाव चाहिने रहेछ होइन काम सिक्न?
हजुर, न धैर्य गर्नु पऱ्यो सर।
कसरी अनि कसरी काम चाहिँ बिस्तारै सिक्दै जानुभयो कि के गर्नुभयो? अनि मलाई बिचमा अनि पैसाको आवश्यकता पऱ्यो यताउता मलाई चाहिन्छ भनेर माग राख्नु भएन?
होइन अब यस्तो पैसा अब माग राखेन, त्यसरी पैसा माग राख्यो भने चाहिँ अब काममा नराख्ने जस्तो थियो तपाईँको। अब तराईको मान्छे राख्ने डर भयो, त्यसै हामीले पैसा चाहिँ मागेन।
ए डर भयो। अँ ए
अब आफूले काम सिक्नुपर्छ भन्ने चाहिँ भयो नि त। अब मेरो बुवा मम्मी हुनुहुन्थ्यो, अब त्यही अब घरमै बस्न जान्थेँ, घरमै खान्थेँ, काम सिक्न मात्रै जान्थेँ।
ए ए काम सिक्नलाई घरबाटै खाएर घरमै बसेर काम सिक्नलाई मात्र 7 वर्षसम्म फ्रीमा काम गर्नुभयो।
हजुर, फ्रीमा काम गऱ्यो।
त्यो 7 वर्षको दौरानमा चाहिँ काम सिकिसक्नु भएको थियो पुरै?
काम लगभग लगभग सिकिसकेको थिएँ सर।
त्यसपछि आफैले पैसा डिमान्ड राख्नुभयो कि के भयो? माग चाहिँ कसरी राख्नु?
डिमान्ड राखिएन। पछि म उहाँको छोडेर अर्कोमा गएँ।
ए अर्कोमा जानुभयो।
अर्कोमा गएपछि चाहिँ मलाई 1 महिनाको 4500 दियो।
ए ए एक महिनामै कामको मूल्याङ्कन गरेर त्यतिखेरको 4500 भने के ठिक ठिकै थियो कि के थियो?
सुरुमा 1500 दिएर पछि 4500 दियो एक महिनापछि। एक महिनापछि 4500 दियो। हजुर, कामको मूल्याङ्कन गरेर धेरै राम्रो सर, धेरै राम्रो।
धेरै राम्रो। ए कतिजना हुनुहुन्थ्यो काम गर्ने चाहिँ त्यहाँ?
हामी त्यतिखेर 4जना थियौँ, 4जना थियौँ।
4जना हुनुहुन्थ्यो। ए अनि त्यसरी नियमित कति गर्नुभयो? सुरुमा 7 वर्ष गर्नुभयो, दोस्रोमा चाहिँ?
दोस्रोमा मैले धेरै गरेन, त्यही 7 महिना 8 महिना गरेँ अर्कोमा।
ए 7-8 महिना। ए 7-8 महिना गर्नुभयो अर्कोमा चाहिँ।
हजुर
त्यसरी कति अनि कतिवटा चेन्ज गर्नु त्यहाँ? कति 4500मै 7-8 महिना गर्नुभयो?
हजुर, 45।
त्यसपछि अरू चाहिँ?
त्यसपछि आफै खोलेँ सर।
ए आफै खोल्नुभयो अनि?
हजुर,
ए अनि त्यहाँबाट के कमाएर जम्मा गर्नुभयो कि कसरी के गर्नुभयो?
कमाएर जम्मा गऱ्यो भने सर मैले घरबाट चाहिँ जम्मा अब पसल खोल्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ पैसा लियौँ घरबाट चाहिँ 25,000 माग्यौँ।
यतै। हजुर हजुर
अनि अरू चाहिँ अब यस्तै अब साथीभाइसँग कन्ट्याक्ट गर्दा गर्दै काम गरेँ सर।
ए ए हजुर अँ ए घरबाट 2500 रुपियाँ लिएर।
हजुर, 25,000 लिएर, 25,000 लिएर।
ए 25,000? घरमा चाहिँ पैसा थियो 25,000 चाहिँ?
हजुर, बल्ल बल्ल अलिक गाह्रै।
ए अँ
अब यस्तो हो नि त, अब सानो छोरो अब डुबोला कि भन्ने हुन्छ नि त अलिकति।
अँ तपाईँ छोराछोरी चाहिँ कतिजना हुनुहुन्थ्यो बुवाको चाहिँ?
त्यही भएर मेरो दुई भाइ, हामी दुई भाइ छोरा, दुईवटा छोरी।
दुई भाइ? अँ ए तपाईँ चाहिँ जेठो कान्छो?
म जेठो, सबभन्दा जेठो।
ए हो र?
हजुर।
12 वर्षको उमेरमा बाहिर निस्किँदाखेरि बुवा आमाले चाहिँ के भन्नुभएको थियो? काम म त आफै इच्छा भएर निस्किनु।
होइन त पढ पढ भन्नुहुन्थ्यो मलाई, फेरि यस्तो आफ्नो जेठो छोरो अनि काम गर्न मन नलाग्ने, के अरे पढ्न मन नलाग्ने, अनि त्यसपछि बल्ल अनि काम गर्नु पऱ्यो भनेर अनि गरेको।
ए हजुर अँ। ए अनि त्यसपछि काममा निस्किनु भयो, 7 वर्ष फ्रीमा गर्नुभयो, 7 महिना चाहिँ 4500मा गर्नुभयो।
अब 4500मा काम गरेन।
त्यहाँबाट रिस्की चाहिँ लागेन म आफै खोल्दाखेरि डुबिने कि भए 4500 हुँदा खाताको त्यतिखेरको?
होइन त्यो त डर त भइहाल्छ सर, डर त भइहाल्छ। बल्ल बल्ल तपाईँ 25,000 पत्या त्यही पनि तपाईँको डुबायो भने त अनि गाह्रो, अलिकति गाह्रो त भइहाल्छ नि।
कहाँ खोल्नुभयो त्यहाँबाट? देवा चोकमा खोल्नुभयो होइन?
देवाचोकमा खोलेँ मैले, जहाँ जहाँ सिकेँ त्योभन्दा तपाईँको 500 मिटर माथि,
झन्डै झन्डै 17-18 वर्ष अगाडिको कुरा हो यो है।
लगभग 18 वर्ष।
त्यही नजिक नजिकै खोल्नुभयो, उहाँहरूले केही भन्नु भएन अनि नजिकै के हो भने?
हजुर। होइन त्यस्तो उहाँले त्यो साउलीजीले छोडिदिनु भयो, त्यो छोडेपछि बल्ल खोले, अरूलाई अप्ठ्यारो पनि काम त गर्नु भएन नि त, उहाँले पसल बेच्नुभयो, त्यसपछि मैले खोलेँ।
ए ए हो र?
हजुर।
ए अनि कस्तो भयो सुरुमा चाहिँ खोल्दाखेरि चाहिँ कस्तो थियो, के सोचेर जानुभयो? त्यो पारिवारिक अवस्था, 7 वर्षको फ्रीको काम, 7 महिनाको त्यो सेलरी 4500 सेलरी, अनि कसरी म्याच के गर्यो, कति लगानी गर्नुभयो जेतेमेते जुटाएर भनौँ न?
यस्तो तपाईँको त्यतिखेर धेरै गाह्रो थियो सर। बल्ल बल्ल हामीले बिस्तारै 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 गरेर यत्रो बनाएको। सुरुमा त हामीसँग केही पनि थिएन, सुरुमा त हामीसँग रिन्च मात्रै हो सर, रिन्च कम्प्रेसर त्यति मात्रै हो।
के के राख्नुभयो सामान चाहिँ? ए रेन्ज र कम्प्रेसर।
त्यही पनि सेकेन्ड ह्यान्ड किने, नयाँ होइन, सेकेन्ड ह्यान्ड तपाईँको कबाडीमा गएर किनेर ल्याएर सुरु गरेको।
ए अँ। ए 25,000को 25,000 लगानी गर्नुभयो कि के गर्नुभयो?
25,000 लगानी गरेर सुरु गरेको।
ए अँ
त्यो रिन्च मात्रै किन्यौँ, अरू के पनि किनेन।
अँ।
त्यस
सुरुको व्यापार त, आफ्नो व्यापार चाहिँ, सुरुको व्यापार चाहिँ केही सम्झना छ तपाईँलाई?
सुरुको व्यापार त सर त्यस्तो अब दिनमा त्यस्तै हो, 1000 1200 यस्तै,
त त्यतिखेरको 1000-1200 भने त राम्रै रकम हो नि होइन?
धेरै धेरै ठुलो हो। त्यस्तो सामान शुद्ध हो नि त सर।
अँ
त्यसमा अब कटाउने यताउता गर्दा 200-300 400 त नि भाडै जम्मा तपाईँ सटर भाडा त्यो 1000 रुपियाँ थियो त्यतिखेर, 1000 रुपियाँ थियो सटर भाडा।
अँ 1000 रुपियाँ सटर भाडा। अँ
अनि अहिले अब हेर्नु कति छ त्यो हो नि त।
अब अहिले चाहिँ भाडा कति भन्नुभयो?
भाडा अहिले 2 लाख छ सर, 2 लाख छ।
धन्न 2 लाख, 2 लाख भाडा, 1000 कहाँ 1000 कहाँ 2 लाख होइन?
कहाँ 1000 कहाँ त्यो थियो हुन्छ सर,
अनि सुरुको व्यापार झन्डै झन्डै 1000 रुपियाँ, 1000-1200 रुपियाँ थियो भन्नुभयो होइन?
1000 1200 जस बढ्दै बढ्दै गयो।
कसरी कहाँ कुन फेजमा गएर बढ्यो चाहिँ, के भयो, कसरी चिन्ने मान्छेहरूले तपाईँलाई?
यस्तो सर अब पुरानो चिनेको ग्राहकले हो, जस्तो काम मन पराएर आउनुभयो यस्तै हो।
पुरानो चिनेको ग्राहक पनि थियो होला कुन? ए अँ अँ भनेपछि मान्छेको मन चाहिँ जितिसक्नु भएको थियो होइन?
अब किनभने अब त्यतिखेर चाहिँ कस्तो भने त्यो अब हामीले छोडेपछि चाहिँ कस्तो भने तराईको मान्छेले अलिक विश्वास गर्न गाह्रो मान्थे।
ए
त्यसपछि मान्छेले धेरै बिगार्न थाल्यो नि त काम बिगार्न थालेपछि अब जाउँ न त पहाडी गाउँ भन्ने हुन्छ, बोलीचाली अलिकति भनौँ न बोलीचाली मिल्यो नि त, मिलेपछि काम पनि उहाँलाई राम्रो दिएपछि त आइहाल्नुहुन्छ नि।
अँ मिल्ने भयो। ए त्यसरी बिस्तारै आउनुभयो होइन?
हजुर
तर पुरानो त्यो निःशुल्क गरे पनि तपाईँले होइन, फ्रीमा गरेको कामले पनि काम यता चाहिँ काम गर्यो है होइन?
हजुर तपाईँको यस्तो हजुरको मैले बिचमा जस राम्रै गरेँ, सबैलाई चित्त बुझाएर काम ट्रेनिङ पनि दिएँ केटाहरूलाई।
ए ए अँ
जस्तै वडाबाटै मलाई पनि 50 जना केटाहरू दिएको थिएँ, मैले ट्रेनिङ पनि गराएँ।
त्यतिखेरै?
मैले अलिक पछि यो बिचको फेजमा जस्तै अहिले तपाईँको कति भने लगभग 4-5 वर्ष अगाडि त्यो ट्रेनिङ गराएँ केटाहरूलाई, 50 जनालाई ट्रेनिङ पनि दिएँ सर।
ए अँ ए ए कतिवटा सुरुमा एउटा खोल्नुभयो होइन? 25,000 लगानी गरेर एउटा खोल्नुभयो होइन?
हजुर एउटा खोलेँ।
त्यो चाहिँ कुन कति फेजमा चाहिँ पिकअप लियो, राम्रो पिकअप चाहिँ?
लगभग म 3 वर्षपछि
त्यो 25,000 कमाउन चाहिँ कति लाग्यो टाइम?
25,000 कमाउनु मैले 2 महिना कमाएर घरमा दिएँ सर।
2 महिनामा रिटर्न गर्नुभयो?
रिटर्न गरेँ मैले घरमा 2 महिना।
ए भनेपछि 3 वर्ष पिकअप, राम्रो पिकअप लिन 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो, 3 देखि 4 वर्ष लाग्यो राम्रो पे गर्नु।
ए बिहे चाहिँ कहिले गर्नुभयो अनि?
बिहे गएँ मैले तपाईँको म 19 वर्ष थिएँ सर बिहे गर्दाखेरि।
ए 19 वर्ष भने जागिर छोडेर आफ्नै सुरु गरिसकेपछि
आफ्नै व्यवसाय गरिसकेपछि म चाहिँ अब के गर्न सक्छु भनेर चाहिँ बिहे गरेँ, सानै उमेरमा बिहे गरेँ, कन्फिडेन्ट बढ्दै गएँ।
भनेपछि कन्फिडेन्ट बढ्दै गयो होइन? त्यसपछि 3 वर्षपछि एउटा खोल्नुभयो।
हो पछि मेरो 6वटा ब्रान्च छ, 6वटा आफै सबै।
कतिवटा पछिल्लो समय कतिवटा गर्नुभयो तपाईँले? 6वटा आफैले गर्नुभयो? कसरी सोचायो त्यो चाहिँ? अब एउटाले एउटा कहाँ कहाँ कहाँबाट म्याच गरेर झन् झन् एउटा पुर्याएको परिवारले के गर्न थालिस् भनेन?
अब यस्तो सर, अब यस्तो हुन्छ हजुरको कस्तो नि, अब त्यो समयअनुसार चाहिँ होइन छ नि, अब गाह्रो हुँदै जाँदो रहेछ र गर्दै जाँदैपछि सिकिँदै जाने रहेछ, सिकिँदै जाएपछि सकिने रहेछ भन्ने हुँदो रहेछ। त्यही हो सर।
कहाँ कहाँ खोल्नुभयो 6वटा चाहिँ?
6वटा चाहिँ मेरो यहीँ नामथानमा 3टा थियो, अनि तपाईँको नुवाकोटमा थियो 3टा।
ए नुवाकोट?
नुवाकोट हजुर, मेरो घर उतै नुवाकोटमा, त्यही भएर घर नजिक भएर।
नुवाकोट पुग्नुभयो? ए अँ त्यही भएर घर नजिक। कसरी अनि मान्छेहरू चाहिँ व्यवस्थापन कसरी गर्नुभयो?
व्यवस्थापन मैले अब साथीभाइ सर्कल यस्तै हो,
ए एउटाबाट अर्को, अर्कोबाट अर्को लोन सोन गरेर त्यहीँबाट कमाएरै गर्नुभयो कि?
त्यहीँबाट कमाएर गरेँ मैले, कमाउँदै गर्दै कमाउँदै गर्दै।
ए कमाउँदै गर्दै कमाउँदै गर्दै।
अब मेन त यसमा त अब हात त अब श्रीमतीकै हुन्छ, अब हामी एक्लै त सक्दैनौँ, त्यही त नि सर।
अँ ए अँ अँ उहाँले चाहिँ ब्याक सपोर्ट चाहिँ गर्नुभयो?
ब्याक सपोर्ट उसले गरे,
कस्तो खाले म्यानेजमेन्ट हेरिदिने कि अरू अन्य पनि कि?
म्यानेजमेन्ट सबै हिसाबको सबै उसले नै हो, सबै उसले हो।
ए सबै हेरिदिने।
ऊ चाहिँ अब 11 पढ्दै थियो, अनि अहिले चाहिँ उसले मैले +2 ब्याचलर गराएँ।
अँ हजुर। ए अँ
ब्याचलर गराएपछि त्यो सानै उमेर भए गरेँ, उसले चाहिँ सबै म्यानेजमेन्ट गर्छ अहिले, सबै हेर्छ, अहिले पनि हेरिरहेछ।
ए सबै हेरिदियो, अहिले पनि हेरिराख्नु भएको छ। त्यतिखेर चाहिँ पार्ट्सहरू पनि बेच्नुहुन्थ्यो कि वर्कसप मात्र?
पार्ट्सहरू थिएन सर, वर्कसप मात्रै हो।
ए वर्कसप मात्र।
अहिले चाहिँ पार्ट्स र वर्कसप गरिराख्नु भएको छ होइन?
सबै पार्ट्स पनि वर्कसप पनि हामी किनबेच पनि गर्छौँ।
अरू छवटा अहिले चाहिँ कतिवटा छ तपाईँको?
अहिले एउटा हो, मैले एउटा हो अहिले।
यही एउटा? कहाँ उताबाट यहाँ सर्नु कि कसरी सर्नुभयो?
उता चाहिँ अलिकति त्यहाँ गाह्रो भएर यता अलिकति सरेको, ठाउँ सानो भयो उता, त्यो भएर यता सरेको।
यो ठाउँ सानो भएर कि? ए यो चाहिँ लिजमा लिएको भन्नुभयो होइन?
यो चाहिँ भाडामा लिएर बनाएको, 2 लाख भाडा छ।
झन्डै 2 लाख छ भन्नुभयो है? 2 लाख तिर्नलाई त धेरै कमाउनु पनि धेरै कमाउनु पर्यो, चुनौती छैन?
अब यस्तो सर, अब यहाँ अब मैले बनाएर संरचना बनाएर अरूलाई पनि भाडामा दिएछु, अनि भाडा दिँदा चाहिँ आफूलाई कम पर्छ, त्यही हो,
ए ए आफूलाई सहज हुने भयो।
सहज भयो।
कतिको आउँछ, कहाँ कस्तो ग्राहकहरू आउँछन्? पहिल्यैदेखि पुरानो ग्राहक तपाईँसँग जोडिएको त्यस्तो छ के सम्झना?
पुरानो ग्राहक नै आउँछन्, एकदम छन्।
कति वर्ष अगाडिदेखिको हुनुहुन्छ कोही?
लगभग मेरो 16-17 वर्ष अगाडिदेखिको कस्टमर छन्।
16-17 वर्षदेखि अगाडिका यहीँ आउनुहुन्छ?
छन्। कोही अब अलिकति अस्ति भर्खर एकजना बिते, अङ्कल बित्नुभयो, अब उहाँको छोराहरू अहिले आइरहनु भएको छ।
ए त्यसो है
बाउको बनाएदेखि छोरासम्म आइरहेछन्।
है कस्तो लाग्छ त्यसरी आउँदा चाहिँ?
र एकदम खुसी लाग्छ सर।
सामानहरू चाहिँ कस्तो अहिले अब पहिलाको काम गराइ तरिका र अहिलेको त के के भिन्न भइसकेको छ होइन?
हजुर।
हावैको फरक भइसकेको छ होइन? अरू अरू खोल्नेहरू फरक भइसकेको छ, मेसिनहरू आएको छ, ड्रिलहरू आएको छ होइन? अहिले आधुनिक सामानहरूसँग चाहिँ के कसरी मिलाइराख्नु भएको छ, के छ?
सर म त आफ्नै जस्तो पुरानो शैली छ त्यसरी काम गर्छु, पुरानो शैलीमा काम गर्छु।
ए पुरानै शैलीमा?
तपाईँको नयाँ नयाँ शैलीमा काम गर्दा कस्तो भने अब मेसिनहरू हुन्छ, मेसिनहरूले तपाईँको ओभर टाइट गर्दा ओभर लुज गर्दा बिग्रिन सक्छ।
किन नयाँसँग चाहिँ नयाँ?
बरु आफ्नै नेचुरल जे छ पहिला छ त्यही सिके, जस्तो सिकेको छौँ हामी त्यही काम गर्छौँ, त्यसरी गरेका छौँ।
ए त्यसरी गरिराख्नु भएको छ। अहिले चाहिँ कामदार चाहिँ कति काम गर्ने सहयोगी भाइहरू चाहिँ?
काम गर्ने अहिले 4जना छन्। हजुर, मसँग 5जना।
4जना, तपाईँ सहित 5जना। आफै स्वरोजगार हुनुभएको छ, 3-4जनालाई अरूलाई रोजगार दिनुभएको छ होइन?
हजुर हजुर हजुर
अरू अहिले चाहिँ तपाईँको त्यो 25,000को यात्रा विगत अब सम्झिँदा होइन, त्यो फ्रीको अहिले फर्केर आउँदा चाहिँ के कस्तो अरू के के दियो तपाईँलाई वर्कसपले चाहिँ के के दियो जस्तो लाग्छ?
हजुर। वर्कसपले धेरै कुरा दियो सर। पहिला हामीलाई त अब धेरै गाह्रो हो, अब भनौँ न एउटा कुरा खाना खानै गाह्रो होइन, सबै पुरानो फेजमा त सबैलाई गाह्रै नै हो।
एकदमै।
अहिले जस दुःख गर्दै गर्दै आउँदाखेरि चाहिँ राम्रै छ। यो धैर्यता त राख्नु पऱ्यो काममा चाहिँ, त्यही हो सर।
हजुर। परिवारहरू के भन्नुहुन्छ पहिलाको सम्झिँदा, पहिलाको दिनहरू सम्झिँदा 12 वर्षको यात्रामै केही अभावै भएर काम गर्न गयो भनौँ न होइन?
अभावै गरेर काम गरेर।
अनि अहिले फर्केर हेर्दा चाहिँ अथवा बिचमा अहिले त घर जमिन पनि जोडे भन्नुभयो होइन?
छ छ छ, मेरो यही पासपोर्ट छ सर।
कहाँ कुन ठाउँमा छ? ए पासीघोटमा घर जग्गा जोड्नु भएको छ है?
हजुर, घर पनि छ, गाडी पनि छ, सबै छ सर, सबै छ सर।
गाडी सबै छ, वर्कसपले त्यो दिएको छ, धेरै कुरा दिएको छ।
दियो दियो सर, भगवान्ले दिएछन्।
के भन्नुहुन्छ अहिले घरमा चाहिँ कुरा यो अहिलेको स्थिति हेर्दा चाहिँ के भन्नुहुन्छ छोरोले? ए राम्रै काम राम्रै ठाउँमा हात हालेछ, राम्रै गरेछ भन्नुहुन्छ?
ए यस्तो हो, बुवा मम्मीको भनाइ त के छ भने अब पहिला हामीले दिएको थियौँ, यसले डुबाउँछ होला भन्थ्यो, तर डुबाएन भनिन्छ, त्यो खुसी हुनुहुन्छ, त्यस्तो उ छैन।
ए खुसी हुनुहुन्छ अहिले? अहिले आउनुहुन्छ कहिले काहीँ, के भन्नुहुन्छ?
आउनुहुन्छ, प्रायः आएर आउनुहुन्छ।
ए आइराख्नुहुन्छ, आउने जाने भइरहेको छ।
हजुर,
तपाईँ चाहिँ कहाँ बसाइ पनि यहीँ हो कि घरमै जानुहुन्छ?
म बसाइ म भनौँ न यहीँ हो अलिक घर।
यसलाई अहिले चाहिँ कतिसम्मको छ? तपाईँहरू के के बेच्नुहुन्छ यहाँ चाहिँ, के के गर्नुहुन्छ?
अब हाम्रो सर्भिसिङ सबै हो, इन्जिन सिन्जिन सबै रिपेयर हुन्छ, पार्ट्स पूर्जा सबै पाइन्छ हाम्रोमा, सबै पाइन्छ।
सबै पाइन्छ। कस्तो ब्रान्डहरू चाहिँ कसरी ख्याल गर्नुहुन्छ? के के ब्रान्डको? जस्तै मान्छेहरूले एउटै थरीको माग्दैन होइन?
ब्रान्ड हामीसँग प्रायः तपाईँको हाम्रो चाइनिज ब्रान्ड छैन, जम्मै इन्डियन मात्रै हो, इन्डियन मात्रै हो।
ए इन्डियन मात्र? त्यसले चाहिँ के हुने हो?
इन्डियन पनि छन्, नेपाली पनि छ,
त्यो भने चाहिँ अलिक बढी टिकाउ हुने कि कस्तो?
बढी टिकाउ पनि छ। तपाईँको अब नेपालीलाई नै अलिकति प्राथमिकता छैन, अलिक नेपाली पनि चलाउन थालेको छौँ हामीले।
सामान चाहिँ डाइरेक्ट ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
हामी डाइरेक्ट ल्याउँदैनौँ, यहीँबाट नै, अरूबाटै हो।
ए अरू अरूबाट होइन? अहिले चाहिँ कतिको यहाँ चाहिँ यहीँ मात्र लगानी चाहिँ कतिको गर्नुभएको छ नि?
लगभग 6 सर 40 लाख जति, 40 लाख जति छ।
40 लाख जति है, यसमा मात्र, पार्ट्स र वर्कसपमा मात्र है।
हजुर हजुर, सबै गरेर।
अब थप योजना के छ तपाईँको? पहिला अब 6वटा गरिसक्नु भएको, 25,000बाट यात्रा सुरु गरेर एउटाबाट सुरु गरेर 6वटा बनाइसकेका मान्छे।
अब सर यस्तो हजुरको अब यस्तो, किनकि अब म यसलाई नै अलिकति राम्रो बनाउने, अब किन 6वटामा नजाउँ एउटैमा गरौँ भन्ने मात्रै हो।
ए त्यहाँ पुग्नुभयो।
हजुर,
अहिले कस्तो भइरहेछ अहिले चाहिँ?
अहिले एकदम राम्रो छ सर।
अन्य यो वर्कसप व्यवसाय गर्नेहरू सबै सफल हुँदैन, तपाईँ जतिको हुँदैन। तपाईँको यो चाम लाइन देखिरहेको छौँ, झन् झन्डै 1 2 3 4 5 6 7 8 9 यही 20-22वटा मोटरसाइकल त यहीँ देखिरहेको छौँ हामी होइन?
हजुर हजुर, बनाउनु भ्याइन्छ सर, भ्याइन्छ।
यहाँ बनाउनलाई भ्याउनु चाहिँ भ्याउनुहुन्छ, 5जना भ्याइराख्नु भएको छ है?
कुरेर बनाउँछन्, कुरेर बनाउँछन्, बरु 2 दिन कुर्छन्, यहीँ छोडेर बनाउँछन् सर, टेन्सन छैन, टेन्सन छैन।
है त्यस्तो है। कसरी अब अन्य व्यवसाय सबै वर्कसपमा चाहिँ सबै सफल भएको हुँदैन होइन?
हजुर,
कारण त्यस्तो राज चाहिँ के हो सफलताको चाहिँ तपाईँले अब यहाँसम्म पुग्नुभयो चाहिँ?
यस्तो हो तपाईँको सफलताको एउटा राज भनेको त फ्यामिली ब्याकअप हो।
फ्यामिली
फ्यामिली ब्याकअप चाहियो तपाईँको, नत्र भने हुँदैन।
ब्याकअप चाहियो।
हरेक तपाईँ छोरा मान्छे भन्नुमा एउटा छोरी मान्छे हात चाहिन्छ भने जस्तै एउटा श्रीमतीले चाहिँ श्रीमानलाई अलिकति सपोर्ट गर्यो भने सक्सेस भइन्छ, मलाई चाहिँ त्यो लाग्छ।
त्यो लाग्यो है।
म तपाईँको बिहे गर्नुभन्दा अगाडि मेरो केही पनि थिएन, एउटा ग्यारेज थियो, रिन्च थियो, केही पनि थिएन।
ए
जब बिहे गरेपछि यतिको भएको छ।
ऋण चाहिँ कति थियो त्यतिखेर?
ऋण थिएन सर, ऋण पनि थिएन, जस नर्मल रिन्च र कम्प्रेसर मात्रै थियो मेरोसँग, पार्ट्स सार्ट्स केही पनि थिएन।
ऋण चाहिँ थिएन। रेन्जहरू कम्प्रेसर मात्र थियो।
त्यसपछि चाहिँ के 81 हौसला आयो कि के भयो?
बुढीले मसँग 3 वर्षसम्म काम गरे सँगसँगै सँगै वर्कसपमै।
सँगै? ए वर्कसपमै? उहाँले चाहिँ के पखालिदिने, तपाईँले बनाउने कि के?
होइन, सबै अहिले खोल फिटिङ सबै उसले काम गर्छ।
ए
अहिले चाहिँ तपाईँको यो बाबुहरू अलिकति भएपछि चाहिँ पढाउनु पर्ने भएर उसले अहिले गर्दैन, मात्र म्यानेजमेन्ट यताउता हेर्छ, त्यति हो।
ए भनेपछि एकदमै दुःख गरियो।
एकदम दुःख गरियो।
त्यो दिन सम्झिँदा चाहिँ बुढाबुढी कहिलेकाहीँ बसेको बेला चाहिँ अहिले पनि फेरि फुर्सदमा हुनुहुन्न होइन, कतै रमाउँ फेर घुमाउँ खाउँ भन्ने छैन होइन तपाईँसँग?
त्यस्तो लाग्दैन सर, काम भने काम हो, काम गर्नुपर्छ, अब टाइम अनुसार चल्नु पऱ्यो, त्यति कुरा हो।
लाग्दै लाग्दैन है? नियमित चलाउनुहुन्छ कि बन्द चाहिँ कति हुन्छ तपाईँको?
बन्द कहिले हुँदैन सर हाम्रो।
ए वर्षभरि नै खुला?
बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म म बाहिर गएँ भने केटाहरू हुन्छन्, त्यही हो। जसलाई छुट्टी चाहिन्छ ऊ जान्छ, छुट्टी नभएको मान्छे काम गर्छ।
ए तपाईँ आफै चाहिँ कसरी म्यानेज गर्नुहुन्छ अनि बिदामा कहीँ जानु पऱ्यो के गर्नु पऱ्यो?
म प्रायः दसैँ जाँदाखेरि केटाहरूलाई चाहिँ मेरो पसल भने दसैँ मात्रै हो, अलिकति म नहुने, नत्र प्रायः म 24 घन्टा यहीँ हो, यहीँ हुन्छ।
ए यहीँ हुनुहुन्छ? ए दसैँमा चाहिँ केही दिन हुनुहुन्न होइन?
दसैँमा चाहिँ 4-5 दिन हुन्न म,
त्यो बाहेक सधैँ तपाईँलाई भेट्नलाई यहीं भेट्नु भएन?
अरू म यहीँ भेट्छु।
तपाईँलाई चाहिँ अब यो अघि हामी व्यवसायको कुरा गरिरहेको थियौँ होइन, वर्कसप यो पार्ट्सहरूको कुराकानी गरिरहेको थियौँ, के भयो भने चाहिँ सफल हुने रहेछ देश विदेशबाट हेर्ने दर्शकहरूलाई वर्कसपमा चाहिँ के यो फेरि कसैले चोरेर चोर्ला अथवा कम होला मेरो व्यापार भन्ने छैन यसमा त, छैन नि त, आफ्नो लगनशीलता हो, आफ्नो इमान्दारिता हो होइन, आफ्नो सम्पर्क कति छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर। त्यो छैन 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 छैन। हो,
त्यही भएर के भयो भने सफल चाहिँ के भयो भने हुँदो रहेछ?
यस्तो हो हजुरको सफल चाहिँ कसरी भइन्छ भने तपाईँको हाम्रो चाहिँ कस्तो बानी छ भने अलिकति घाटा लाग्न लाग्यो भने छोडिहाल्ने होइन, अलिकति केही हुन लाग्यो भने ल म चाहिँ अब सिद्धिहाल्छु त्यो सोच्नु भएन। त्यो नसोच्दाखेरि चाहिँ तपाईँको डेली रूपमा चाहिँ आफूले काम चाहिँ दिइरहनु पऱ्यो कि टाइम दिइरहनु पऱ्यो। आफ्नो बिजनेस गरेपछि एनी टाइम टाइम दियो भने चाहिँ सफलता भइन्छ।
ए
तपाईँले टाइम जब बिजनेसबाट टाइम दिनु भएन भने सिद्धियो।
त तपाईँले अब त्यही भएर वर्षमा जम्मा 5 दिन मात्र दिँदैन, बाँकी आफै हुन्छ सधैँ भन्नुभयो होइन।
5 दिन मात्रै, अरू आफै हुन्छ।
तपाईँलाई चाहिँ कुनै बेला त्यस्तो निराशपना लागेको, म यहाँ के गरेछु भन्ने कुनै डाउन, एकदमै डाउनमा गएर एकदमै हरास खाएको त्यस्तो सम्झना केही
होइन, तपाईँको गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ।
है?
कुनै बेला तपाईँको बिजनेस चल्दैन, नचलेपछि भाडा कसरी तिर्ने, फ्यामिली कसरी पाल्ने, यता फी कसरी तिर्ने, धेरै गाह्रो हुन्छ। तर त्यो सोचेर चाहिँ एक दुई दिन सोचिन्छ, त्यसपछि ए यस्तै त छ नि भनेर आफूले मनले चाहिँ मार्नु पऱ्यो क्या, म कामै गर्नुपर्छ, जस्तो नि परिश्रम गर्नुपर्छ भन्ने चाहिँ लाग्नुपर्छ।
त्यो 6-6वटा बनाउँदाखेरि चाहिँ त्यो झन् प्रेसर बढी थियो होला होइन?
प्रेसर धेरै थियो सर। म सुत्ने त्यतिखेर 5 घन्टा मात्रै हो, 4 घन्टा 5 घन्टा अहिले सुत्नु पुगिरहेको छ।
5 घन्टा मात्र। अहिले चाहिँ सुताइ पुगिरहेको, अहिले आनन्दले सुतिराख्नु भएको छ।
अब त्यो तपाईँको पाँचवटा छवटा ब्रान्च खोल्दा चाहिँ कस्तो हुन्छ भने हामी अलिकति नगरेमा चाहिँ धेरै गाह्रो हुन्छ। त्यो हुन त अब तपाईँ काम गरेपछि नहुने त होइन, तर एकदम उ नै छ क्या, टाइटै छ।
हजुर हजुर हजुर।
तर कसरी गर्न सकिन्छ नसकिने होइन, तर आफ्नो अलिकति टाइम दिन गाह्रो भएको कारणले मैले बिस्तारै बिस्तारै कम गर्दै गर्दै गएर अब यसलाई नै मात्रै 6वटा ब्रान्चको काम चाहिँ एकवटाबाट गर्ने भन्ने कुरा हो।
यसो लगानी थोरै बारेमा भनिदिनु न कसैलाई, देश विदेशमा रहेका दर्शकहरूलाई चाहिँ कुनै जिज्ञासा भयो अथवा नेपालभित्रै पनि कोही हुने होइन, त्यस्तो जानेको चाहिँ कतिसम्म लगानी भयो भने चाहिँ एउटा वर्कसप हुन्छ भनेर चाहिँ तपाईँको त अब लामो अनुभव छ नि त यसमा।
हजुर, तपाईँको वर्कसप खोल्दा चाहिँ म्याक्सिमम् तपाईँलाई 2 लाख भए पुग्छ, 2 लाख भए पुग्छ सञ्चालन गर्नलाई।
2 लाख भयो सञ्चालन गर्न सक्यो।
हजुरको कसो नि 2 लाख भए पुग्यो भने तपाईँको कस्तो हुन्छ नि, आफूले बिस्तारै थप्दै जाने हो। जस्तै हामी अब टुप्पो पलाएर पलाएर फेदबाट पला भन्छौँ नि, त्यो चाहिँ तपाईँको फेदबाट पलाउने हो क्या। हामी चाहिँ फेदबाट पलाबाट फेदबाटै सोध्छौँ। 2 लाखबाट लगानी गरेर चाहिँ बिस्तारै बिस्तारै तपाईँको अब आज तपाईँले अब रिन्ची सिन्ची किन्नु भने भोलि ट्युब किन्नु होला, भोलि टायर किन्नु होला, बिस्तारै बिस्तारै बढ्दै जाने हो नि। एकैचोटि तपाईँ भत्ता गर्न त कि त बाबुबाजे सम्पत्ति बेचेर ल्याउनु पऱ्यो।
एकदम
त्यही भएर सर सुरुदेखि चाहिँ जिरो लेभलमा चाहिँ 2 लाख रुपियाँ जति भए पुग्छ, 2 लाख भए पुग्छ, सकिन्छ सकिन्छ।
एकदम 2 लाख भए वर्कसप खोल्न सकिन्छ होइन? काठमाडौँमा पनि सकिने भयो, अब भाडाको कुरा अलगै भयो होइन?
भाडा खुला त अलग्गै भयो सर।
केही सिक्न चाह्यो भने तपाईँलाई आइडिया साइडिया लिन चाह्यो, तपाईँले 25 वर्षदेखिको यो योगदान छ, तपाईँसँगै सिक्न चाह्यो भने चाहिँ मान्छेहरूले सम्पर्क गर्नु पऱ्यो भने कता गर्ने?
हजुर हुन्छ सर। म
एकैछिन है त। कसैले सिक्ने इच्छा गर्यो, तपाईँको अनुभव चाहिँ बुझ्न खोज्यो होइन, यसको बारेमा बुझ्न खोज्यो भने, व्यवसायको बारेमा बुझ्न खोज्यो भने चाहिँ वर्कसपको बारेमा चाहिँ सिकाउनु पऱ्यो। तपाईँ सिकाउन चाहिँ सामाजिक कार्यमा नि संलग्न हुनुहुन्छ तपाईँ त आफै होइन, यो सिकाउनु पऱ्यो भने चाहिँ सिकाउन तयार हुनुहुन्छ कि के छ?
हो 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 तयार छु। मैले पहिला पनि ट्रेनिङ गराएको हो, मैले बुढानीलकण्ठमा ट्रेनिङ गराएको 50जना केटाहरूलाई, मैले सर्टिफिकेट पनि दिएको हो उनीहरूलाई।
ए कहाँ? ए हजुर।
उनीहरूले जस्तो अहिले वडाको समन्वयमा गराएको, मैले गराएको 50जनाले दिएको मैले 6 महिना, 6 महिना फ्रीमा, फेरि पैसा ल्याएको होइन, फ्रीमा फेरि माथि बुढानीलकण्ठमा हुँदाखेरि हजुर त्यतिखेर चाहिँ त्यहाँ ठाउँ अलि राम्रै थियो, अनि त्यहाँ सिकाइन्थ्यो।
ए कसो त्यो चाहिँ वडाको समन्वयमा कि? ए वडाले चाहिँ? ए 50जनालाई कति महिना सिकाउनु पर्ने? 6 महिना पुरै? ए कहाँ यतै यहीँ कि माथि? ए बुढानीलकण्ठमा।
अहिले चाहिँ हामी यहाँ सरेको छौँ।
त्यसको चाहिँ केही रिपोर्ट राख्नुभयो कि कहाँ गए, के गरे, कस्तो गरिरहेछन् भन्ने भएन है?
त्यो रिपोर्ट चाहिँ हामीले राखिएन त्यसरी।
राखेन है?
एकजना दाई हुनुहुन्थ्यो, उहाँले ल समन्वय गरेर ल भाइ सिकाउनु पऱ्यो, अलिकति उहाँहरूलाई पनि अलिकति ट्रेनिङ दिउँ, उहाँहरूलाई राम्रो हुन्छ भन्ने हिसाबले उहाँ ललितपुरको भाइहरू कता कता बौद्ध सौद्धको भाइहरू आउनुहुन्थ्यो, मैले सिकाएर पठाएको छु, सिकाएर पठायो।
ए ए सिकाएर पठाउनु भयो। कस्तो सिके, सबै सिके के?
जस नेचुरल जेनरल काम सिकेर गयो।
राम्रोसँग सिक्नलाई चाहिँ कति टाइम धेरै
जस 50जना सिकाएमा उनीहरूले 3-4जनाले ग्यारेज खोले उनीहरूले।
खोले है? भनेपछि आफै स्वरोजगार भयो, अनलाइन रोजगार दिए कम्तीमा पनि होइन?
हजुर। अब यस्तो हो तपाईँको, अब यो काम चाहिँ कस्तो हुन्छ भने तपाईँको म भित्रैदेखि सिक्छु भन्ने हुनुपर्छ क्या, बाहिर म आज गर्छु भने हुँदैन तपाईँको।
भित्री इच्छा हुनु पऱ्यो।
अब कहिले सफा भन्न पाइँदैन।
खालि जागिरका लागि जागिर खोजेर भएन।
हामीले स्ट्यान्डर्ड फेज हेर्नु भएन कि आफ्नो कामलाई हेर्नु पऱ्यो।
तपाईँ बिहानदेखि यस्तै हुनुहुन्छ, अब बेलुका गएर मात्र सफा हुने हो, फेरि भोलि बिहानबाट फेरि सुरु हुन्छ।
म यस्तै छु सर, बेलुका गएर मात्रै हो, बिहान बजीदेखि सुरु, बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म,
यो यात्रा चाहिँ लगभग लगभग 9 वर्ष के अरे 25 वर्षको यात्रा हो, यही हो होइन?
25 वर्ष हेर्दा यही हो। हामी त अरूको काम सिक्दा धेरै गाह्रो नि। तपाईँको बिहान तपाईँको 5:30 बजी उठेर गएर बेलुका रात 2 बजीसम्म काम गर्थ्यौँ।
यतातिर हजुर। ए राति त्यतिखेर अब भिडभाड पनि व्यापक होइन?
हजुर हो,
अनि ए भनेपछि त्यस्तो हुन्थ्यो है, झन्डै झन्डै भनेपछि 4-5 घन्टा मात्र सुताइथ्यो भन्नुभयो है।
हजुर हजुर।
अहिले सिक्ने इच्छा राख्ने यताउता कोही बुझ्ने इच्छा राख्ने चाहिँ कतिको आउनुहुन्छ मान्छेहरू, भिजिट चाहिँ कतिको गर्नुहुन्छ?
आइरहेको हुन्छन् भाइहरू आउँछन्, तर त्यो त्यति राम्रो इन्ट्रेस्ट दिँदैनन्।
हजुर। ए हो, त्यो त रुचि भएन भने त काम भएन।
रुचि भएन। 2-4 दिन आउँछन्, म गर्छु भन्छन्, त्यसपछि अब फोहोर हात देखेपछि अब कालो सालो लगाएपछि अब त्यही त हो नि, तपाईँको गाह्रो छ नि।
ए अनि तपाईँ चाहिँ के यो चाहिँ ठिकठाक तरिकाले सिक्छु यताउता भन्नेलाई भित्रैदेखि रुचि राख्नेले चाहिँ एक वर्षमा राम्रोसँग सिक्न सक्छ? कति लाग्छ टाइम चाहिँ, समय?
ल अब काम गर्ने राम्रोसँग सोच्यो भने 6-8 महिनादेखि सकिन्छ।
ए 6-8 महिनामा?
जस भित्री काम त सकिँदैन, बाहिर ह्यान्डलिङ गर्न सर्भिसिङ गर्न सकिन्छ,
यसको चाहिँ अब इन्जिन सिन्जिन यिनीहरू चाहिँ टाइम लाग्ने भयो होइन?
टाइम लाग्छ।
ए तपाईँले त अब सबै बाइकहरू लगभग लगभग नेपालको सबै चिनिसक्नुभयो होइन, सबै ब्रान्डका?
सबै ब्रान्ड सबै गर्छ।
छाम्ने बित्तिकै मान्छेलाई के डक्टरले चेक गरे जस्तै हो तपाईँ मोटरसाइकलको यो स्कुटीहरूको डक्टर नै एक किसिमको डक्टर नै भयो होइन?
हजुर हजुर हजुर। डक्टरै भयो सर,
अहिले सबै थाहा हुन्छ होला होइन?
सबै थाहा हुन्छ,
चलाएरै थाहा हुन्छ कि के हुन्छ?
चलाए पनि थाहा हुन्छ, एकछिन चलाए नि हुन्छ, तपाईँ स्टार्ट गरेर राखे पनि हुन्छ।
एकछिन चलाउने बित्तिकै थाहा हुन्छ? ए स्टार्ट मात्र गर्दा पनि थाहा हुने? ए हो र?
हजुर हजुर
ए स्टार्टमै थाहा हुने? ए गजब रहेछ। भनेपछि अब यो ज्ञान लिनलाई त अब टाइम लाग्ने भयो, समय लाग्ने भयो, त्यो इच्छा हुनु पऱ्यो होइन, इच्छा शक्ति धैर्यता हुनु पऱ्यो।
हो, सामान हो
4-4 वर्षमा नि शुल्क काम गर्नु भएको छ होइन?
हो।
अनि तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने पार्ट्सहरू पनि बेचिरहनु भएको छ, मोटरसाइकल वर्कसप छ, के छ, कस्ट चाहिँ कतिको के गरिराख्नु भएको छ?
जस तपाईँलाई अन्तभन्दा हामीसँग अलिकति सस्तै हुन्छ। हामी डाइरेक्ट होलसेलसँग लिन्छौँ, डाइरेक्ट होलसेल हामी पार्ट्स पनि होलसेलै गर्छौँ प्रायः जसो।
ए ए यो भाग चाहिँ सबै पार्ट्सको भयो होइन?
हजुर
सबै पार्ट्सको। यो चाहिँ तपाईँको वर्कसपको चाहिँ यो सबै एरिया भयो होइन?
सबै एरिया मेरो
पार्ट्सहरू के सबै भेराइटीको छ भन्नुभयो कि के भन्नुभयो?
सबै छ, सबै भेराइटीको छ, सबै कम्पनीको छ, नेपाली इन्डियन सबै छ।
सबै कम्पनीको राख्नुहुन्छ, नेपाली र इन्डियन भन्नुभयो होइन? सर यो यति यति रकम भन्ने त हुँदैन, अब पार्ट्स अनुसार हुने भयो। सर्भिसिङको चाहिँ नियमित नै हुन्छ के हुन्छ, कतिको हुन्छ?
पार्ट्स अनुसार सर्भिसिङ चाहिँ तपाईँको नियमितै हुन्छ, एउटै हुन्छ रेट चाहिँ, एउटै रेट हुन्छ।
एउटै रेट हुने भयो होइन? तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने कहाँ होला के होला भन्ने भयो भने अब 25-25 वर्षदेखिको अनुभव मान्छेले मेरो गाडी राम्रै बनाउँछ भन्ने कसैलाई फिल हुनेलाई चाहिँ तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने, कहाँ गर्ने, कुन ठाउँ यो?
यो चाहिँ तपाईँको स्पेसल चोक हो, बुढानीलकण्ठ स्पेसल चोक हो।
ए बुढानीलकण्ठ स्पेसल चोक होइन?
हजुर, बुढानीलकण्ठ 7।
बुढानीलकण्ठ 7।
हजुर,
तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने सम्पर्क नम्बर चाहिँ
मेरो सम्पर्क नम्बर 998 97065 87262, 87262।
97065 87262।
हजुर,
यसमा सम्पर्क गरेर डाइरेक्ट यहीँ आउन सक्यो होइन?
डाइरेक्ट यहाँ आउनु सक्नुहुन्छ।
यहाँ आएर चाहिँ गाडीहरू सुझाव सल्लाह आफ्नो गाडीको बारेमा लिन, परामर्श लिन सकियो होइन?
सक्यो सर।
परामर्श लिनु बनाउने इच्छा छ भने बनाउँदा नि भयो, खालि परामर्श लिने हो भने त्यसको लागि पनि तयार होइन?
हो हुन्छ, सिकाउन पनि तयार छु।
यो 4-4 जना रोजगारी पनि दिनुभएको छ, आफू पनि स्वरोजगार हुनुभएको छ।
हजुर,
आय आर्जन चाहिँ के छ नि तपाईँहरूको चाहिँ अहिले अब चारैतिर मन्दी भइरहेको बेला चाहिँ तपाईँको आफ्नो व्यक्तिगत आय आर्जन चाहिँ के कस्तो छ?
मेरो एकदम ठिक छ सर, ठिक छ, मेरो एकदम खुसी छु।
ठिक छ है, खुसी हुनुहुन्छ?
तपाईँको मेरो पुरानो ग्राहकले गर्दाखेरि एकदम राम्रो छ, पुरानो ग्राहक।
पुरानै ग्राहकले राम्रो छ है।
हजुर,
अन्तमा चाहिँ हाम्रो यो कार्यक्रम हेर्ने दर्शकलाई, तपाईँको वर्कसप हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहनु?
हजुर
अमृत घिमिरे मोटरसाइकल के अरे अटोमोबाइल्स चाहिँ।
हजुर। अब सरलाई एकदम धन्यवाद, हजुर आइदिनु भयो, धेरै राम्रो लाग्यो मलाई पनि, धेरै खुसी लाग्यो।
हजुर।
अब के भने यस्तै छ हाम्रो अब पसल चाहिँ यहाँ बुढानीलकण्ठ 7 स्पेसल चोकमा पर्छ, त्यही हो सर।
हस्, धन्यवाद समय संवादको लागि।
हस् हस् हस्।